चिकन।
चिकन यसरी।
चिकन फोर आइटम थोरै ल। हस् भयो भयो। ए सफू जरा सुरुवात भइरहेको छ।
यहाँ बसो डेन्जर छ है।
गर्ने
छ भने गर्ने।
गर्दिनँ ल भन्दैछ।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ पोखराको डे 2 अनि भाइ र सफू चाहिँ अघि त्यहाँ रिलेटिभ्सकोमा पुगेर आउनुभयो। मलाई चाहिँ अलिक सन्चो थिएन अनि त्यही भएर म चाहिँ यहीँ बसेर उनीहरू आयो अरे अहिले फर्किँदाखेरि अनि जाँदैछौँ हामी भाइहरू भएको ठाउँमा, कुरिरहेछन् हामीलाई। आज चाहिँ हामी कता जान लाग्दैछौँ भन्दा वान चिकन फोर आइटम अरे, त्यहाँनिर एउटा चिकनको फोर आइटम कि के अरे, त्यहाँनिर खाना खानलाई उहीँ जाने भनेको आज चाहिँ। ल गाइज, अब म भाइहरूलाई त्यहाँ वेट गरिरहेछन्, पुगेर अनि भिडियो कन्टिन्यू गर्छु। भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला र like, comment, share and subscribe गर्न नबिर्सिनु होला। आन्टी साफू कृपाको काखमा बसेको छु म चाहिँ यहाँ।
हेलो, कृपाले दिदीलाई बोकेको।
आज त आन्टी र मेरो ट्विनिङ ट्विनिङ छ ब्याग है गाइज,
ए हो नि त।
ट्विनिङ भएर हिँड्दैछौँ हामी।
कस्तो हुन्छ यो माइक्रोहरू?
पागल आउनु लाग्यो दिदी घर।
कति टाइम लाग्छ आन्टी पुग्नलाई?
यहीँ नजिकै
यही हो,
नजिकै हो?
नजिकै।
यता त सबै नजिक नजिक हुन्छ।
हो र।
केही नि खाने, केही नि खाने होइन, हामी हिँड्यो भेटेर यहाँ ठुले अर्कान जाने।
ल त्यसो भए अब जाउँ त गाइज हामी वान चिकन फोर आइटम।
आइटम।
छिमेकी मामुको दामी।
अनि त्यो
यो चाहिँ लामाचौरको चर्च रहेछ है गाइज। सफू यहाँ भेट्नुपर्ने छ रहेछ। को को सफू?
फुपू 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 भेट्ने।
फुपू सफू। ए ल।
फुपू जय मसी।
के हो?
फुपूको गिफ्ट हुन्छ है, उता पर जाऊँ न त है। ल।
मुख हेरेको ज्वाइँले, ज्वाइँले मुख हेर्नु।
आमा आ आमा।
मामा।
ल अब चाहिँ यहाँ सबैजनालाई भेटेर हामी अब निस्किन लाग्यौँ। सफू चाहिँ जाँदैछिन् माथि, अर्को हुनुहुन्छ अरे उहाँ।
Sunday school,
Sunday school कताबाट?
Sunday school.
जाऊ माथि जाऊ।
ए ल ल, त्यो के खाता खुट्टो पहिला खाँदै गर्ने अनि
खट्टा खुट्टो खाँदै गर्ने।
बाबालाई भेट्टाउँछ। ल त आइ
खट्टा खुट्टो।
खाँदै गर्ने।
आज त झनै प्रिटी देखिएको छ आन्टीलाई त।
अन्त हो र छोरी।
कपाल हेर्नु गाइज, हाम्रो आन्टीको कपाल पुरै यत्रो लामो छ। कपाल चाहिँ नकाट्नु है आन्टी।
काट्दिनँ छोरी, अङ्कलले काट्नै दिनुहुन्न।
अब म त्यो अलिभ ओइल भन्न आएछ, रोजमेरी ओइलको पठाइदिन्छु अनि झन् अनि लाउनुपर्छ।
ओहो, झरेछ नि सबै सबै झरेर पातलो भएछ है।
अनि त्यो अलिक मोटो आउँछ अरे त्यसले कपाल।
हो, लाउनु पर्ला।
म पनि लाउँछु अनि म पठाइदिन्छु।
अँ हस् छोरी।
आमामा पानी।
बोलेको।
खुसी भइरहेछ कृपा
खुसी छ कृपा।
भिनाजुसँग घुम्नलाई। ए
वान चिकनलाई के भन्छ?
चिकन।
चिकन उता
One chicken four item.
उता वान भन्न अहिले मात्रै one chicken
वान
chicken यसरी।
chicken four item.
उता
बाबु
जय मसी।
जय मसी।
दिदी।
होइन।
यहाँ चाहिँ अङ्कलले स्टोरी सुनाउनु हुँदैछ है गाइस, भन्नु त अङ्कल।
ए आन्टीलाई बिहा गरेको स्टोरी।
हजुर।
अब बागलुङसम्म चाहिँ केही पनि थिएन। हामी चाहिँ तिनजना जन्ती गएको, मेरो साथीहरू दुईजना, उमेश अनि मोहन।
हजुर हजुर।
त्यसपछि ल्याइयो, हामी 3 दिन लाएर गइयो। आउने बेलामा राति फेरि 3 दिन, अनि 12 बजे हामीले बागलुङ ल्याएको आन्टीलाई।
आन्टीलाई
अनि राति 12 बजे ल्याएर बागलुङ बस्यौँ।
हिँड्दै
हिँड्दै पुरै हिँड्दै ल्याएको। अनि त्यो बर्खा थियो, 3 दिन लाग्यो, 3 जाँदा 6 दिन टाइम लाग्यो।
6 दिन
अनि आन्टीलाई ल्याएपछि त्यहाँबाट ट्याक्सीमा आएको हामी।
यो गफ हान्दै बस्यो बाटो रोकेर।
ट्याक्सीमा आएपछि अनि यहाँदेखि अनि बिहा गरेको आन्टीलाई।
गफ होइन होला, त्यहाँ के जाँदैन भनेर होला। बिहा गर्नुभएको है।
जिन्दगी यस्तो छ, धेरै लामो कहानी छ।
लामो कहानी। यस्तो छ।
पहिला त्यहाँ देखाउनु।
सफर चाहिँ पछाडि रेड रेड कलरको गाडीमा आउँदैछन्।
सानो
गाइस अहिले बिचरा म सट्ट निक्लेँ होइन, अनि कृपा चाहिँ मैले ढोका यस्तो ठेलेँ अनि भाइले लक हान्दैछ क्या, बिचरा भित्रबाट यस्तो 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 गर्दो रहेछ, देख्दै नदेख्दै
मैले लक गरिदिएको कि फेरि
हाई गरेर बिचरा।
बिचरा। कसले देख्यो? तिमीले देख्यो?
मैले सुनेन, अनि मम्मीले देख्नुभयो।
ए बिचरा। अब खाने हो, चिकन खाने हो हामी होइन, पुरै यस्तो खाने हो यस्तो।
यसरी झ्याल हानेको के।
अस्ति नै एकचोटि त आएको।
पुग्यौँ हामी साथीहरू, कस्तो राम्रो माथि रहेछ, म देखाउँछु तपाईँहरूलाई। यही होला सायद one chicken four items restaurant Nagdanda. यही हो अङ्कल? यही हो है?
हजुर,
ए हुन्छ, हामी कता बस्ने त?
अब हामी यता घामतिर।
हुन्छ यतै बस्छ।
दाइ आउने भन्नुभएको छ, यति हटपट मगाएर खानेकुरा मगाएर यार दाइ सब फाल्नु पऱ्यो यार।
हजुर, 4, 5, 6, 7 जना
कृपा त्यहाँ जाऊ, तिम्रो भिडियो बनाइदिन्छु, त्यहाँ जाऊ त।
बनिराखेको
हो, फोन गरेको।
ल, पहिला बनिराखेको।
यो मान्छे
लेखिरहेको रहेछ।
यो चाहिँ पोलेको आन्टी? ए ल पुरै यो चाहिँ पोलेको रहेछ गाइस। अनि खाने रहेछ भाइ। यस्तो छ ठाउँ यहाँ। यहाँ चाहिँ सबैजना यसरी बसिरहेको छौँ हामी पुरै माथि डाँडामा। के झऱ्यो त्यहाँ?
मभन्दा 10 वर्ष।
10 वर्ष अरे।
ए होइन, ठुलो 1.5 वर्ष के।
होइन, 1.5 वर्ष। दिदी त 1 वर्ष आधा सानो होला।
कृपा को हो को हो भनेर अन्त कृपा चाहिँ सफुको मामाको छोरी,
1 वर्ष 8 वर्ष सानो मभन्दा।
छोरी, कान्छा मामाको छोरी।
आफ्नै कान्छा मामाको छोरी हाम्रो कृपा। कृपा हो।
कृपा
बाटो
ला छैन,
लागेको छैन
अँ
लागेको छैन।
उसलाई।
अँ, वान चिकन फोर आइटम भन्दै।
अघिदेखि भनेको, मैले पनि अघिदेखि गाडीमा त्यही भन्दै भन्दै लिएर आएको उसलाई, थाहा पाइसक्यो।
ए हो, अँ ए होइन, यस्तो
मिठो लाग्छ नि। कृपालाई मनपर्छ नि।
यस्तो मनपर्छ
पर्छ है।
त्यो चाहिँ के हो यस्तो भनेको चाहिँ?
बुका खसीको।
खसीको मासु। अँ अँ अँ
ए खसीको मासु फेभरेट हो उसको। ए चिकन चाहिँ
चिकन एक दिन मात्र स्कुलमा, एक दिन मात्र शनिबार।
आमालाई के भन्थ्यो पहिला थाहा छ? दुध खान मन लाग्दो रहेछ। अनि छेउको त्यो शान्ता दिदीले भैँसी पाल्ने नि त, अनि जा मलाई दुध ल्याइदे, दुध मलाई खाना मन लाग्यो, दुध ल्याइदे भन्ने कि है आमालाई।
आमालाई
अँ अनि आमा गएर ल्याइदिइहाल्नुहुन्थ्यो।
खै अब एक्लै त के खाने खान्न।
अघि अङ्कल होइन, एक्लै त के खाने, यसो साथ दिने मान्छे भइदियो
ल आयो है हाम्रो यहाँ।
नचलाउनु के गरौँ।
बाउ खानु
दाइ जहिले उयो गर्ने नखाने भन्ने टार्ने, अङ्कल एक्लै बनाउने होइन अङ्कल?
ल आयो है फर्स्ट आइटम चाहिँ हाम्रो आइसकेको छ।
बेलुका त्यस्तै बाबुले ठिक छ
वान
अब 3 वटा आइटम बाँकी
अङ्कललाई ले
चिकन।
छ।
ल लिन आऊ है आफ्नो
हुन्छ ल,
छोयो।
हुन्छ अङ्कल।
के खायो मैले? कलेजो खाएँ क्या हो।
वा मैले पनि कलेजो खाएँ फर्स्टमै।
आऊ मुख नबिगार।
कलेजो मन पर्दैन।
अर्को खाइदिइहाल न, अनि ऊ भइहाल्छ।
यो होला मासु होइन, कलेजो पर्यो।
मिठो रहेछ। दामी। यो चाहिँ चिकन छोइला अरे गाइस, नाइस गाइस है, दामी देखियो।
गाई चाहिँ गाई
ल खाम है त गाइस, खाम खाम ल।
दाइलाई प्याज चाहिँ ल्याउनु भन्नुपर्ने है दाइ।
नाटक गर्ने
यो चाहिँ अब एकदमै मन परेर फेरि मगाएर डबल खाँदैछौँ हामी।
अनि त्यसपछि हस्पिटलबाट फेरि
आधा
गफ भइराखेर
ठिक भएर आयो।
घर आएपछि त सबै ठिक भयो।
घर एक हप्ता राखिदियो अब यसलाई घरकै उ भएको भनेर।
सफु मिठो छ।
के झ्याउला छ। दामी दामी दामी।
हाँस्दै हेर्नु थाहा पाउँछ के सब।
सबै हो के उसको कुरा त पुरै
सब बुझ्यो।
उसको कुरा गरिरहेछ भनेर
ठ्याक्कै हाँसिरह।
खतरा खाने हाम्रो।
टिपु ल।
लभ छैन।
अब पढाइ पढाइसकेपछि अनि बिहा गरिदिन्छु रे फुपाजुले।
बिहा गर्ने
ल
बिहा गर्ने बिहा गर्ने 12 सकेपछि,
खोइ
खै भन्छ बिचरा।
12 सकेपछि बिहा गर्ने।
थाहा छैन
थाहा छैन
थाहा छैन, थाहा छैन।
बिचरा गर्नु त छैन।
कोही होला भनेर सोध न।
कोही छ
छ।
गर्ने छ भने गर्ने, म गर्दिनँ ल भन्दैछ।
ए
ल ऊ गरे दुईजना गुड।
गुड
टाइममा भनेको
तैँले कराउँछस्, तैँले कराउँछस्।
तैँले गराउनुहोस् भन्दै।
अङ्कल।
गराउन्न, म त यस्तो गर्छु त बिहा गराउनु खुसी नकराउनु ल।
नकराउने रे।
फुपाजुले गरिदिने रे।
अब हेर्ने हेर्ने, लभ गर्ने र अनि बिहा गर्ने 12 सकेर कि गर पढ्ने।
थाहा छैन। यस्तो लभ गरेको राम्रो, खोजेको राम्रो हुन्न।
खोजेको राम्रो होइन रे, खोजेको राम्रो होइन रे, लभ गरेर अनि बिहा गर्ने रे।
होइन, लभ है ऊ र म लभ गरेको
पायो।
सबै थाहा छ उसलाई।
रहेन रहेछ भनेपछि बोयफ्रेन्ड होइन कृपाको?
छैन।
होइन, ढाँटेको मलाई
छैन।
बोलेको साथीसँग बोलेर
होइन, उसको साथीहरू त थुप्रो छ, साथीहरू बोल्छ साथीहरूसँग।
फोनमा।
यस्तै यस्तै भइदियो हुन्थ्यो कि अलि अलि बुझ्ने खाले खुसी।
उस्तै उस्तै नै गाह्रो हुन्छ नि बुढो, कस्तो घमण्डी हुन्छ नि है।
उस्तै उस्तै भन् त।
त्यही हो त नि।
बोल्ने भन्दा नबोल्ने।
कति यिनीहरू जस्तो बाटो पाउने त कस्तो
के बुझेर बिचरा हाँसिरहेछ नि अङ्कल होइन?
बोल्ने त क्या छ र, बोल्ने हुन्न यिनीहरूको। यिनीहरूको कत्रो युनियन छ थाहा छ,
युनियनको अनि हाम्रो हेड पो हो त फेरि होइन,
केही गर्नै हुन्न।
हो,
युनियनको हेड पुरै।
हेड हो नि।
पुरा लड्ने लडाकु।
गर्ने।
चुप लाग।
चुप रे।
यसरी इन्टरभ्यू गरेको अनि आफू बोलेको।
इन्टरभ्यू पनि लिएको होइन
तिमीहरूलाई के थाहा छ भन्छ अरे क्या, भोलि ऊ एब्युजमा परेछ, भोलि मलाई पनि हुनसक्छ, को बोलिदिन्छ भन्छ अरे क्या।
भन्छ।
त्यहाँ तल बोल्दैन तर।
मलाई जस्तो
गुड हो त त्यो त।
त्यस्तो भन्दो रहेछ क्या।
गुड रे दिदीले, गुड रे, बोल्नुपर्छ बोल्नुपर्छ।
भन्नु न,
आवाज उठाउनुपर्छ।
बाहिर भन्नु न।
उठाउनुपर्छ।
बेडमा
ए दाइ, म आसी आउँछु है।
तिनवटा कि दुईवटा टिचर आउट हान्ने नि यिनीहरूले।
ए त्यो दुइटैको मागिदिनु भयो।
पाँचवटा, पाँचजना
पाँचजना
पाँचजना टिचरलाई आउट
ओ आउट हान्ने
के भएको?
हानिसक्यो
यिनीहरूले हो त, प्रिन्सिपल सहित
के पढ्नेले
प्रिन्सिपल सहित।
आउट हान्ने।
प्रेग्नेन्ट भएको अरे के त्यहाँ पढ्दा पढ्दा बच्चा,
ए अँ
उहीँ
अनि यिनीहरूले चाहिँ फाइट खेलेका।
अनि त्यो त अनि तेरो अब त्यहाँ त्यो टिचर स्याल बोल्न सक्दैन भनेर प्रेग्नेन्ट बनाएछ
त्यो दिदीले नि दिनुभयो नि है।
ए
स्टुडेन्टले,
जेल।
अँ कस्तो हुन्छ नै टिचरले
जेल गयो अरे त।
दुईजना हो नि,
ए हुन्छ हुन्छ, ल म
टिचरले पढाउनेले मास्टरले।
मास्टरले हो, मास्टरले हो प्रेग्नेन्ट बनाएको मास्टरले होइन, बच्चा बच्चा
आसी हजुरलाई फोन गर्छु है दाइ।
ए
बच्चा
बच्चा बच्चा।
ए बच्चा बच्चा।
बच्चा चाहिँ
ए
हस् हस्,
अँ
ए दुईटा मिलेर भन्छ।
ल यो बोल्नु
दुईटा। अँ
दुइटा मिलेर
सानो।
मास्टरले त होइन, मास्टरले
हजुर त्यो हो।
मास्टरले होइन।
ए हुन्छ हुन्छ,
बनाएको होइन, होइन होइन।
होइन।
अँ तर उनीहरूले कुरा चाहिँ लुकायो भन्ने हो कि यिनीहरूले।
ग्रेभी आयो।
सानो सानो।
अँ सानो क्लासमा पढ्ने, एउटा ठुलो क्लासमा, अँ 8 क्लासमा, 8 भन्यो नि त।
4 क्लासमा पढ्ने। ए
अँ
तिनजना।
अँ
सानैलाई डर लाग्यो।
डर लाग्यो उसलाई त।
डर लाग्यो मलाई, त्यही डर लाग्ने क्या यसको।
पाइसक्यो।
बच्चा भयो।
मार्क्स। ए बच्चा पाउने बेला यसरी आएको थियो भन्ने जस्तो लाग्यो मुख छोपेर।
ए होइन होइन, त्यो बोल्ने बेला, इन्टरभ्यू दिने बेला छोपेर आएको,
ए छोपेर आएको।
इन्टरभ्यू दिने बेलामा छोपेर।
छोपेर आयो भनेको। सानो बच्चा छ।
बोल्नुपर्छ बोल्नुपर्छ।
मिठो रहेछ ग्रेभी पनि दामी खायो।
खायो।
ग्रेभी पनि आइसक्यो यहाँ।
डेन्जर खाइदिन्छ है कृपाले।
अँ ऊ त पुरै मजाले भट्टाभट
खान्छ, कस्तो मजाले खान्छ।
है
दामी।
खुवाइ चाहिँ राम्रो छ यसको,
दामी खाना त बिचरा होस्टेलमा खाना पाउने होइन। अनि
अँ त्यही त।
खुवाइ मिठो छ।
ल यता नि आयो है।
होइन
खानु खानु खानु
थम्बनेल खिच्नु दि.
ए सफुले मलाई जे होस् सिकाइराखेकी छिन् थम्बनेल खिच्नु दि भन्दै अब।
सफु पनि,
सफुले मलाई जे होस् सिकाइराखेकी छिन् थम्बनेल खिच्नु दि भन्दै अब।
सफु पनि हुन नसकेको युट्युबर हो नि त।
बबीले बाबा।
युट्युबर हो नि त, त्यही भएर ल म थम्बनेलको लागि फोटो खिच्छु ल।
ए
ल
खानु बाबु,
ल आयो तातो तातो सुप। अनि फोर आइटमको चाहिँ सक्यो, लास्ट आइटम चाहिँ यही हो गाइज।
लास्ट आइटम यही।
फोर चम्चा ल्याइदिनु न त है।
बाबु हाल्नु, हातले खाने।
अब खाने हो, भोक लागिसक्यो।
दाइ हल्का ग्रेभी हाल्नु।
होइन भयो म त होइन, हाल न हाल।
अङ्कलले यता स्टार्ट गरिसक्नु भयो। ल गाइज, अब खायौँ है हामीले खाना।
मिठो हुन्छ।
भयो त्यति दिदीलाई
होइन कि होइन?
थोरै हजुर, तपाईँ नखाने?
सबैलाई
नहाल्नु त।
मलाई थोरै।
दामी मिठो
दामी मिठो छ भाइ, थोरै ल। हस् भयो।
अर्को
बाबा घिउ
सबले खान्छ नि घिउ।
नखाने सकु?
होइन होइन आन्टी, हालिदिनु न, मैले यता ल्याइदिएँ।
मम्मीको नि हाल्नु।
थोरै हाल्यो।
भयो।
मलाई पनि थोरै एक चम्चा भयो।
दाइले खानु।
माथि वान चिकन फोर आइटममा
बाबाले जिस्काउँदै हुनुहुन्छ कृपालाई।
अफ छ र छैन होला दाइ? अफ छ तपाईँको फोन?
दामी।
अर्को त
पुरै दामी।
एउटा अफ छ।
के भयो अङ्कल त्यो?
म पनि आएँ।
यहाँ हुँदै भयो।
एउटा
लास्टै मिठो, लास्टै मिठो खाना।
दामी दामी दामी।
खाएको अवस्था हाम्रो चाहिँ गाइस यस्तो simple plain organic local, organic local दुइटै।
नेपालमा बसेपछि यही रमाइलो छ कि दाइ।
हामीले चाहिँ अब खाना पनि खाइसक्यौँ। अब खाना खाइसकेर हामी चाहिँ फर्किन लागेको। गाइज यो चाहिँ बुद्ध भगवान् सुते जस्तो देखिन्छ अरे यो पहाडको सेप चाहिँ। अलिअलि त त्यस्तै देखिँदो रहेछ के।
राम्रोसँग हेऱ्यो भने सबै देख्छ। अनि माछापुच्छ्रेमा चाहिँ
माछापुच्छ्रेमा चाहिँ
बाघ देखिन्छ यसरी बसे जस्तो।
ए
हेर्न टाइम लाउँछ फिगर आउट गर्न,
माछापुच्छ्रे किन हेर्नु पर्यो, बाघ यहीँ छ त, हेर न मलाई।
देखेपछि चाहिँ खालि त्यही मात्र देख्छ।
यो त्यो त्यस्तै देखिँदो रहेछ कि यो अघि।
देखिन्छ कि।
ल गाइज हामी चाहिँ अब घर भन्दा पनि यसो फेरि चोक जान लाग्यौँ क्या, के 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 सामान किन्नुपर्ने भएर बजार।
बजार
के किन्ने हो सफु?
अब सेलवेज जाने हामी, अनि त्यो खानाको लागि हल्का हल्का भोलि बटर चिकन बनाउने भनेर।
कसले बनाउने?
बाई सेफ प्रथम राई
बाई सेफ प्रथम राईले भोलि बटर चिकन। अनि त्यसको लागि सामानहरू किन्नलाई जाने, अनि फोन आमालाई फोन किनिदिने अरे, अनि आमालाई फोन पनि लिनलाई हामी जाँदैछौँ।
हल्का
अब गाइस आज आमालाई सरप्राइज हुनु पर्यो अब उता आमालाई।
उता आमालाई।
ल वाइट ऱ्याबिटको आइसक्रिम हामी चाहिँ ट्राई गर्न लागेको छौँ। गाइस हाम्रोतिर त यत्रो पनि छैन क्या अहिले, यस्तो रिस उठेर आउँछ भाटभटेनी जलाएर। यहाँ त एटलिस्ट यति त भए पनि रहेछ।
मलाई भन्छु मात्र जसरी
आमा चाहिँ यहाँ हामीलाई कुरेर बसिराख्नु भएको रहेछ।
घर आयो,
घर आयो। आइम आइम आइम।
आमाले सब बनाएको।
हजुर अङ्कल?
आमाले बनाइसकेपछि सबै।
ए
12 वर्ष अगाडि।
ल गाइज यहाँ चाहिँ हाम्रो आमालाई अब फोन सफुले यहाँ गर्दैछिन् है।
तपाईँको यो सिम कार्ड 12 वर्ष अगाडि किनेको रहेछ।
आमाको नयाँ फोन।
आमाको नयाँ फोन फेसबुक कनेक्ट गरिदिँदैछिन् यहाँ।
सानो के अरे सलमनले हालिदिएको, सलमनले।
आमालाई फेसबुक आज अब आमालाई भ्लग पनि अब आमाले अब त्यहीँबाट हेर्नुहुन्छ, हेरेर टाइम पास हुन्छ।
हुन्छ नि, त्यही चाहिएको।
Thank you Kripu
उसले सुने पो thank you भन्छस्।
बिचरा।
Thank you कसरी भन्छ त्यसले?
Thank you कसरी भन्छन् उसले थाहा पाइसक्यो मैले यस्तो गरेँ।
यस्तै गर्छ।
किन नबुझ्नु। अब यहाँ आमाको फोन चाहिँ धमाधम रेडी हुँदैछ, यहाँ सेटिङ पुरै सफुले गरिदिँदैछिन्, मिलाइदिँदैछिन्।
म यहाँ
अब यति भइसके पछाडि हामी जान्छौँ खाना खानको लागि।
चिसो भयो, बियर खाने त्यहाँ
म रोटी खाँदैछु।
त्यहाँ
आन्टी यता रोटी खाँदैछ।
अङ्कललाई यो बनाइदिन्छु नि त अङ्कल,
सेलरोटी छोरी।
खाने।
यहाँ सफुहरूले केही खाँदैछन्।
कस्तो राम्रो छ।
तल छ, तल।
पुरै यत्रो ठुल्ठुलो रोटी। हामी चाहिँ अब यहाँ ठुलो बाबाकोमा, ए ठुलो कसकोमा, बाइला बाबाको जान्छौँ।
ठुलो बाबाको माइला बाबाकोमा जाँदैछौँ, माइला बाबाकोमा हिँड्दै जाँदैछौँ।
कति टाढा छ फेरि हिँड्दै साथीहरू। यहाँ सफूहरूको घर यहाँ हो, कति टाढा छ यहाँ हो ठुलो बाबाको घर। कुन पो हो सफू?
अनि हामी अब हिँड्दै टाइम लागिसक्यो। अनि यही हो,
यही हो घर, टाइम लागिसक्यो। यहीँनिर छ के गाइस, फेरि कति टाढा छ क्या हेर्नु न यहाँनिर। होइन सफू,
पुगिहाल्यौँ एकछिनमै।
पुगिहाल्यो एकछिनमै।
चिसो छ आज त पानी परेर।
आज त पानी परेर लास्टै चिसो पुरै भइरहेछ। ल जाम माथि अब, ल पुगेर बनाउँछु है त गाइस भ्लग। कृपा यहाँ छिन् है गाइस। कृपाले त मलाई छोडेकै छैनन् बिचरा, म जता गयो त्यहीँनिर उ गर्दै कति माया गरेर मलाई त कृपाले है छोड्दै नछोड्ने के, छोड्दै माथि जानु।
एनु दिदी माथि
एनु पनि माथि नै होला, हेर न तिमी पनि।
माथि जाने गर्नु।
धन्यवाद छ। अनि खानाको निम्ति प्रार्थना गर्छौँ, बनाउने हातहरूमा खर्चेको बनारमा आशिष होस्। गरिबहरू कतिजना हुनुहुन्छ, खाना अभाव भएकाहरूको निम्ति पनि हामी प्रार्थना गर्छौँ प्रभु। पछि त्यो पाइएपछि मैले
आऊ।
माइली आमाले दामी बनाउनुहुन्छ
बाटा राखेर त्यो मान्छे मान्छे पाइन्छ।
हो,
हो, आमाको
दिदीले अनि यहाँ चिकन माइली आमाले आफै होइन, अनि मैले यहाँ सुरुवात
आफै सुरुवात गरेछ हाम्रो सफूले, सफूद्वारा सुरुवात भइरहेको छ।
बोसो डेन्जर छ है होइन माइली आमा?
उता त यस्तो बोसो हुँदैन होइन सफू?
उता त हुन्न, त्यति त खानै पर्यो नि
खान पर्यो, खान पर्यो, खान पर्यो।
ल। ऊ यो चाहिँ दाल
कालो दाल।
सिमीको
हाम्रो साक्षीलाई त आज दिनभरि साक्षी खोइ त बिजी बिजी भएर आज बल्ल भेट हुँदैछ साक्षीसँग।
सिमी दाल।
सबजनाले साक्षी र कृपा कस्तो ब्युटिफुल भनेर कमेन्ट गरिरहनु भएको छ।
मैले कमेन्ट पढेको थिएँ, कृपा दिदीलाई चाहिँ आएको थियो।
तिमीलाई पनि आएको छ, हेर त, देख्यौ कि देखेनौ?
देखेँ।
दुइटै नानी कति क्युट, अनि कृपा र साक्षी कस्तो दुवैजना भन्दै ऊ साग पनि खाऊ सफू।
खालि लजाएको भन्दै कृपाले त साग हाल्छ।
म त बेलुका जाने हो
देखेँ।
देख्यौ नि, चेक गरेर मैले झुट बोले होइन, आएको छ comment.
हो, देखेँ कि।
Sakshi she is so beautiful भनेर कस्तो गर्नुभएको छ कमेन्ट। हो, यही रिसेन्ट भ्लगमा, हिजोको भ्लगमा।
कुन भ्लगमा?
ल चेक गर न, अहिले भयो भर्खर आइरहेछ क्या, पत्याएन क्या उसले फेरि। हो,
पत्याउँछु कि मैले।
हामी चाहिँ अब खाना थाल्यौँ है त गाइस, सबैजना यहाँ
ल मलाई एउटा प्याज हालिदिनु।
अब खाएर अनि लाग्ने हो गाइस।
मजा आउँछ हौ अङ्कल प्याज खानु।
अब झरिहाल्छ, लागिहाल्छ लुगामा। अनि
चिकन खाएन सब।
खाएँ तर धेरै भयो, सबै खाएँ नि त पहिला मैले।
मैले आमाले बनाएको चिकन दामी छ।
दामी बनाउनुहुन्छ है बङ्गुर त, माइली बङ्गुर दामी।
अब चाहिँ हामी घर आइपुग्यौँ गाइस। मैले अहिले फेरि भुलेको थिएँ भ्लग एन्ड गर्नलाई पनि, फेरि होस् के भन्छ अब स्किन केयर गर्दै भए पनि म बनाउँछु भनेर हो अहिले मैले यो गरेको, बिर्सिसकेको थिएँ क्या, फेरि कहाँबाट सम्झेँ लास्टमा र अनि फेरि कन्टिन्यू गर्नु पऱ्यो भनेर। सबैजनालाई thank you so much guys, के अरे यत्रो लास्टसम्म तपाईँहरूले भिडियो हेरिदिनु भयो। अब आजको चाहिँ यस्तै नै भयो हाम्रो। अब भोलि चाहिँ अब कता जाने के जाने भन्ने भोलि नै प्लान बन्छ। भोलि चाहिँ बिहान हामी जुसेरी कि के भन्ने छ अरे, त्यहाँ ब्रेकफास्ट गर्न जान्छौँ। अनि त्यस पछाडि कता जान्छौँ त्यस पछाडि अनि प्लान बनिन्छ, त्यसै त अनि प्लान बन्यो हिँड्यो। अनि अर्को दिन चाहिँ हामी पर्सि चाहिँ हामी घर फर्किन्छौँ। अनि घर भन्नाले काठमाडौँ फर्किन्छौँ यहाँबाट। अनि त्यस पछाडि एक दिन काठमाडौँ बसेर अनि अर्को दिन चाहिँ ट्युसडे, वेन्सडे, सन्डे, मन्डे, आज सन्डे, मन्डे, ट्युसडे, हामी ट्युसडे चाहिँ काठमाडौँ फर्किन्छ। अनि त्यो दिन त्यसको भोलिपल्ट झापा जान्छौँ, ब्याक टु होम गाइज। सबैजनालाई thank you so much video लास्टसम्म हेरिदिनु भएकोमा। अनि like, comment, share and subscribe गर्न नबिर्सिनु होला। भोलि भेटौँ है त गाइज। भोलि डे 3 एक पोखरा। भोलिको कता के भन्ने, भोलि त अब त्यस्तो धेरैतिर जाँदैनौँ होला हामी सायद। अनि ल बाई, गुड नाइट।